यो प्रकृतिले दिएको वरदान एकदमै सुन्दरताले भरिपूर्ण प्रकृतिको यो रौनकता देख्दा एकदमै हामीलाई रमाइलो फिल भइरहेको छ।
रमाइलो छ।
यो खालको ठाउँमा सधैँ आइरहन पाइँदैन होला भन्ने हामीलाई लागेको छ। त्यसैले एकै मिनट भए पनि हामीले सकेको रमाइलो गर्नुपर्छ भन्ने मनसाय लिएर यो ठाउँबाट हामी बिदाई हुँदैछौँ। सधैँ हामीले सम्झिरहनेछौँ खोटाङलाई, यो दिक्तेल बजारको माथिल्लो यो भूमिलाई सधैँ सम्झिरहनेछौँ। Thank you भैँसी, thank you. Hello राँगो, thank you. कति सुन्दर छ क्या दृश्यहरू, टाढा पाखा। यो पनि खतरा सिन देखियो बाबा। दिक्तेल बजारतिर अब हामी झर्दैछौँ। टक्क यहाँ किरण सर हुनुहुन्छ।
हेलो,
कस्तो लागिरहेको छ त किरण सर बिहे, हाम्रो दाइको बिहे?
हाम्रो जयराम दाईको बिहे सकेर खोटाङ जिल्लाको फलाटे भन्ने ठाउँमा जन्ती गयो अरे, बिहे खायो अरे, फर्किँदैछौँ शङ्खसभा बेहुला घरतिर।
हजुर हजुर हजुर,
रमाइलो हुँदैछ।
ओके। यस आजको हाम्रो यात्रा शुभ रहोस् होइन हामी सबैलाई, किनकि हामी चाहिँ सवारी साधनमा छौँ।
शुभयात्रा रहोस्।
जोखिम हिजो पनि मोलेर हामी आइपुग्यौँ यो खोटाङको फलाटे भन्ने ठाउँमा। आशा गरौँ आजको हाम्रो यात्रा शुभ रहनेछ, शुभ रहोस् पनि हामी भन्न चाहन्छौँ। किवी फल यहाँ हाम्रो गाडी छ है। टक्क अब हामी जान्छौँ सरर। हाम्रो टोली तयारी अवस्थामा हुनुहुन्छ दाइ टक्क लाएर।
बाइकमा त सबै दुईजना हुन्छ कि गाडीमा अरू
यस्तो छ हाम्रो गाडी, पुरै चिसोले ढाडिएको छ है। अब भने हामी शङ्खसभातिर जान लागिरहेका छौँ। ठिक छ दाइ, ठिक छ, हुन्छ। शङ्खसभातिर अब हामी जान लागिरहेका छौँ।
बाँकी छ।
Hello, bye bye Khotang. अब हामी शङ्खसभातिर लाग्दैछौँ। बिहानीको समय एकदमै चिसो छ, बादलहरू एकदम लुकामारी गरिरहेका छन्, प्रकृतिसँग रमाइरहेका छन्। मौसम पनि एकदम चिसो चिसो छ। यो चिसो चिसो मौसमलाई न्यानो बनाउनको लागि हामीले यो यात्रा तय गरिरहेका छौँ। हामी सधैँ खोटाङलाई सम्झिरहनेछौँ, सधैँ सम्झनामा रहिरहनेछ यो खोटाङ र यो फलाटे भन्ने ठाउँ। जो टाढा भए पनि एकदम रमाइलो नै भयो, हामीलाई रमाइलो अनुभूति भएको छ। हाम्रो दाइहरू अगाडि गइसक्नु भएको छ। अब बेहुला बेहुली दाई को चाहिँ परिवार हुन्छ गाडीमा। टक्क हामी चाहिँ यतिखेर सरर दिक्तेल बजारको डाँडामा हिँडिरहेका छौँ। बिस्तारै बिस्तारै यो पार्टी लाग्ला जस्तो भइरहेछ। भित्रभित्र कता कता चलिरहेको छ। पार्टी चलेपछि अब बाटामा होला गाइको छाडा एकदम बचाइरहेका छौँ। किसिमको जानु भयो त यो साह्रो बिस्तारै जानु हो आज। अस्ति आउँदा चाहिँ अब नयाँ ठाउँ भने हाम्रो यात्रा एकदमै गजब हुनेछ। शङ्खबासरको साथीहरू मजाले पुग्नेछौँ। अब 5 किलोमिटरसम्म हामी पुग्यौँ भने दिक्तेल बजार आउँछ। बजारमा हामी केही सम्झनाका चिनोहरू, सरसामानहरू किन्नुपर्छ भन्ने एक खालको घरसल्लाह पनि भएको छ। छैन इलाका। बाटो। कान्छी दिक्तेल बजार यतैको मायालाई भुटानी बजार कान्छी आयो है सम्झना रे माया हजुरको। आहो ए कान्छी दिक्तेल बजार बजारको लाग्यो नि नजर हजार। ओ ओ यो ऐनामा देखाउनु है हामीलाई टक्क सिरिमिरी मजाले देखाउँदै हुनुहुन्छ ऐनामा, देखिनु पर्यो क्या हामी।
पर हुनुहुन्छ। टक्क गेट सेट निकाल्नु।
छोरी।